गाइस, दर्शक महानुभावहरू सबजनालाई स्वागत छ मेरो भिडियोमा। तपाईहरुलाई थाहा नै भइसक्यो होला टाइटल र थम्बनेल हेरेर कि आज हामी कुन भिडियोमा रियाक्ट गर्न जाँदैछौँ भनेर। अनि ढिला नगरिकन रियाक्सनतर्फ जाउँ हैन। अनि मेरो यदि च्यानललाई सब्स्क्राइब गरेको छैन भने चाहिँ please please guys hit that subscribe button, like button हैन। अनि लाइक गरेर ल जाउँ है त। यो let's see, कान्छी बुढी भर्सेस जेठी बुढी। हेरौँ हेरौँ कस्तो हुँदो रहेछ केमिस्ट्री हैन। कुशल पोखरेल आज बुढा, Don't push back.
Don't push back.
हैन के हौ बाफ रे बाफ, 30 सेकेन्ड भन्दा त बढीको त त्यो इन्ट्रो मात्रै भइसक्यो भने यार यो भिडियोमा। What the heck, म झन् बुढा र बुढीको केमिस्ट्री हेर्न तयार इच्छुक, त्यस्तो इच्छुक भएर झन् रियाक्सन दिएको केटा हेर न यार, आउँदैन त हौ।
जब माइत जाँदा 1 लाख दिन नसक्नेले किन बिहे गर्नु मसँग? माग्न गएको बेलामा त खुब ख्याल राख्छु भन्दै गएको थियो त। बिहेको बेलामा सालीले जुत्ता लुकाउँदा पनि 10,000 मात्रै दिएर टारेको। त्यही बेला बुझ्नुपर्ने रहेछ कि मैले यो मान्छेको जात।
को साली को सालो? छिमेकीको चेला चपेटा बोकेर ल्याएछ, साली भनेको छ, सालो भनेको छ, धनी बनाउन ल्याएको होला।
भइगयो त, साला र साली नभएको अर्को बुढी खोज न त, कान्छी ल्याउने होला नि।
हो हो, ल्याउने हो, म त ल्याउने हो।
भनिरहनै पर्दैन, बुझिरहेकै छु त।
तँ बढी नाटक नगरे, काम गर्ने आउँदैछ भरे, कहाँ कहाँ के के गर्ने हो बुझाइदे।
आफै बुझाउ, अनि बुझाउन सकेन भने अर्को बुढी लिएर आऊ, अनि उसैले बुझाइदिन्छ। म
I guess यहाँनिर चाहिँ बुढा र बुढी, ऊ चाहिँ जेठी बुढी हो क्या अरे होइन। अनि जेठी बुढीसँग चाहिँ केमिस्ट्री अलिकति नमिलेको अवस्था छ गाइज, मैले बुझेअनुसार होइन। अब कामबाली आउँदैछ नि, हेरौँ कस्तो हुँदो रहेछ कामबाली। के त कामबालीलाई नि अर्को कान्छी बनाउने हो कि बेर छैन, बेर छैन आजकलको। ए गाइज, तिम्रो भाइको बडी हेर, बडी छैन तर नि बडी रे क्या। बर बिचरा जेठी बुढीसँग चाहिँ झगडा भइसकेको छ गाइज होइन। अब तिमीहरूले नि हेरिरहेको छौ, अब के हुन्छ हेरौँ होइन। भिडियोमा लाइक गरेको छैन भने चाहिँ लाइक गरेर बस्छ है त।
ए दिदी आइपुग्नु भएछ, तपाईँ भान्साबाट सुरु गर्नु न यता है।
ए
अनि दुईवटा कोठा छन् अनि टोयलेटहरू छन्, तपाईँ भान्साबाट सुरु गर्दै गर्नु न है।
कति बेला आएको ढोका खोल्न
लौ न त एक्कासी कसरी
जान्न म त्योसँग बस्दिनँ अब।
भयो चाहिँ के?
के हुनु नि, न मेरो खर्च पुर्याउन सक्छ न मलाई माया गर्छ। अब अर्को बुढी ल्याउँछु भन्दैछ, किन जानु अब?
एकचोटि ज्वाइँलाई फोन लगा त, एकचोटि राम्रो मुखले बोल त, मिठो गरेर बोल त एकचोटि।
लाउँदिनँ है म त। नाइ नाइ नाइ।
फोन लगा न एकचोटि, कस्तो रहेछ एकचोटि बोल न, राम्रो मुख बनाएर बोल।
राम्रो मुख बनाएर बोल भनेको ठिक छ। यहाँनिर चाहिँ आमाले छोरीलाई सम्झाउँदै कार्यक्रम भइरहेको छ, किनभने छोरीले चाहिँ घर छोडेर आइसकेको छ। के भइरहेछ यहाँ, के भइरहेछ मलाई थाहा छैन। फोन आयो बुढी रे।
हेलो, खुब खुसी हुँदै नाच्दै बसिरह होला नि होइन?
हेलो, कान्छी ल्याएर बसेको छु,
के रे,
कान्छी ल्याएर बसेको छु।
कान्छी ल्याएर बसेको भन्दैछ, अर्को बुढी भित्राइसक्यो। जति बेला लेख्दै बस्थ्यो कुन चाहिँले लभ लेटर लेखे हो।
के भन्छ यो? कति ज्वाइँलाई मैले झारेको छु। ल हिँड त, मसँग हिँड त, अहिले भर्खर मसँग हिँड त, म ठिक पार्छु, म ठिक पार्छु क्या तिमीलाई, हिँड।
फोन
ए आमा, बिहान बिहानै दर्शन,
के को दर्शन?
अनि बिहान बिहानै अखबारे टोकेर आउनुभयो कि आमाले?
बढी नहो है ज्वाइँ, कान्छी ल्याएर मेरो छोरीलाई धोका दिने।
होइन, कान्छी लाउँदैमा तपाईँको छोरीलाई धोका दिएको भएर?
मम्मी हेर्नु न, कान्छी ल्याएर नै घुर्की देखाउँछ।
अनि कान्छी लाउनु मैले तँलाई सोध्न पर्ने?
अनि तेरो बाउले सोध्छ होला नि होइन?
बढी नबोलै।
बढी नबोल है ज्वाइँ जाठा।
రండి బాబు రండి,
छोरी माइत गएको बेला कान्छी ल्याएर बस्छ, अझ अझ उही बढी।
होइन, मैले कान्छी लाउँदा यत्रो समस्या हुन्छ र? आमा छोरी नै बिहान भट्टी बसेर आयो कि क्या हो?
मम्मी हेर्नु न, अझ यस्तो भन्दैछ।
होइन, मैले नबुझेको कुरा कान्छी लाउनु तँलाई सोध्नु पर्ने? अझै चिलाउँछु म, चिलाइ मर्ने गरी चिलाउँछु।
लाज लाग्दैन है तिमीलाई? अझ चिलाउन थाल्यो है तिमीलाई त्यो आएपछि।
अँ थाल्यो, चिलाउनु थाल्यो।
होइन तिमीलाई लाज लाग्दैन ज्वाइँ?
ए ल के ल, चिलाइ मरेपछि फालिदिउँला।
छी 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 छी, कस्तो चरित्र रहेछ यिनको त।
మా నటనలు చూడగ రండి.
चिलाउँदाखेरि ल्याउँदो रहेछ अनि चिलाइ मरेपछि बाहिर छोडिदिँदो रहेछ। झन् के के गरिसक्यो होला कान्छी ल्याएर।
अब कहाँ गर्ने भन्नु न?
कहाँ गर्ने रे?
यही नकचरी होला होइन यो?
ए होइन दिदी, अघि तपाईँ हुनुहुन्न थियो।
देखो गाइस, it's called misunderstanding के। यदि जसले भनिरहेको छ अनि जसले सुनिरहेको छ त्यो दुइटाले राम्ररी बुझेन भने, दुइटाले भनेन भने नि यस्तै हुन्छ लिटरली। ल अब बुढाबुढीको झगडा भयो होइन, अनि बुढी माइत गयो अनि बुढा घरमा छ होइन, अनि बुढाले चाहिँ लाइक कान चिलाएर बसिरहेको छ, मतलब कान कनाएर बसिरहेको छ होइन। अनि बुढी जान्छ अनि बुढीले कल गर्छ कि के गर्दैछौ, म कान चिलाएर बसिरहेको छु, मतलब कान चिलाएर बसिरहेको छु। It's like count Chhetri बाहुनहरूले बोल्छ नि त, आइछौ खाइछौ भन्छ नि, त्यो टाइपको बोल्दाखेरि चाहिँ कान चिलाएर बसेको छु भन्दाखेरि कान छिल्याएर बसेको छु जस्तो सुन्छ होइन। अनि यहाँनिर आयो आज बस ब्याकग्राउन्ड म्युजिक रन्डी बाबु रन्डी ल। अनि अझ के भन्छ त्यो लाइक अम्बो के के गरेछौ, अब कहाँ गर्ने रे फेरि ठ्याक्कै त्यो टाइममा फेरि बरेर राति दिदी त किचन सफा गरेर हो नि त, अब कहाँ गर्ने बस मतलब सर कहाँ सफा गर्ने भनेर होला। फेरि अब यिनीहरूले फेरि अर्कै बुझ्छ के, कहाँ गर्ने। वाह हे प्रभु हरिनाथ जगन्नाथ प्रेमानन्दी बचाऊ हाम्रो कुशल दाईलाई कसैले।
बेला आएर सबै गरेर भ्याइस होला नि होइन?
अँ दिदी, यता भ्याइसक्यो, अब यता भ्याउने।
मम्मी हेर्नु न, यता र उता भ्याउने कुरा गर्दैछ, तँलाई लाज लाग्दैन?
किन रिसाउनु भएको र दिदी? यस्तो मजाले भ्याइसक्यो।
तँलाई नकचरी अर्काको जिन्दगी बर्बाद
मैले के गर्नु भएको? होइन, मैले के गरेँ?
तँलाई नकचरी पारिस् होइन?
आया, मैले के गरेँ?
पाखण्डी पाखण्डी होइन, लाज लाग्दैन तँलाई अर्काको जिन्दगी यस्तो गर्नलाई? अर्काको जिन्दगी बिगार्न तँलाई लाज लाग्दैन?
मैले के गरेँ?
अझ यता र उता यता र उता म भन्छु, म भन्छु मेरो छोरीको जिन्दगी नष्ट पार्ने तैँले।
ए पागल बुढिया, मुद्दा लाग्छ, मुद्दा लाग्छ।
लाज छैन?
ए बुढिया मुद्दा, ए पागल बुढिया, मलाई त ए मुद्दा लाग्छ मुद्दा।
लाज छैन?
ए पागल, ओइ सुड्डी नि, ए खुस्कियो यसको। ए सासु आमा, ओइ पागल सुड्डी, ए सासु सुड्डी,
अझै यता उता गर्छ, लाज छैन?
आयो ए साथु सुड्डी रे के के हो के के आम्बो। पर बिचरा त्यो दिदीलाई फोकट्या कुड्या खायो भने दिदीले हेर न अनुहार, हेर न अनुहार, अनुहार हेर न आमा यस्तो बिजोग, हरि बिजोग गाइस, हरि बिजोग। ए पागल बुढिया सुड्डी रे आमा के के हो के के हो है, मुद्दा लाग्छ मुद्दा। आइ बर बिचरा दिदीले धोबी कुडा खाएर छ।
ए छोड्न, यसले मुद्दा लाउने भयो क्या मेरो घरमा।
लाज छैन?
सासु, ए मेरो सासु, ए सुड्डी पौराइनी त म।
छोडिदिन्न।
राम नाम भजले राम नाम सुख धाम भजले राम नाम
दुईजना गएर कान जताऊ आफ्नो। कान चिलाएर बस्या, कान कान चिलाएर बस्या, कान कान। चुप, एकदम चुप,
भइहाल्यो।
चुप, पागल बुढिया।
चुप पागल बुढिया, कान चिलाएर बसेको कान भएको नि त। चुप पागल बुढिया, तै बुढियाले गर्दा हो भनिरह होला मनमा नि त। तर गाइस यहाँ चाहिँ धोबी पिठा खाइसक्यो होइन, बरु बिचराहरूले पछि आएर बुद्धि आए जस्तो छ। कान चिल्लाएर बसेको कान रे।
मलाई मेरो ज्वाइँ छ मलाई।
पूरन हो सब काम, भजले
ए बुढी।
को बुढी?
धाम, भजले राम नाम सुख धाम।
त बुढी।
कान्छी लाएर बसेको। सो गाइस, भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो होला आशा छ होइन, राम्रो लाग्यो मलाई चाहिँ ठिकठाकै। लाइक कान्छी लाएर बसेको, अब त्यहाँ कान्छी ल्याएर बसेको सुनेर थोडा मिसअन्डरस्ट्यान्डिङ भएर त्यहाँ थोरै अलिकति दाइलाई तकलिफ भएको थियो। त गाइस होइन, भिडियो चाहिँ यति नै हो होइन। तपाईँहरूलाई नि अरू भिडियो नि यस्तै भिडियोहरू हेर्नु मन छ भने चाहिँ दाइको च्यानल चेकआउट गर्न सक्नुहुन्छ, किनभने म यही भिडियोको लिङ्क डिस्क्रिप्सनमा त्यो दाइको च्यानलको लिङ्क राखिदिनेछु, तपाईँहरूले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो त होइन, I love you है। अनि भिडियो मन परेछ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, गरेको छैन भने, अनि लाइक पनि गर्नु होला। यति भन्दै झोरले नमस्ते गाइज, बाई बाई।